नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एनआरएनको 11औं विश्व सम्मेलन आजदेखि काठमाडौँमा सुरु। नेपालको विकासमा यसले थप भूमिका निर्वाह गर्ने राष्ट्रपति पौडेलद्वारा विश्वास व्यक्त। चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङको निमन्त्रणामा गृहमन्त्री श्रेष्ठ बेजिङमा हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चको प्रगतिबारे सम्बोधन गर्ने। नयाँ पुस्ता र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको रास्वपा सभापति लामिछानेको भनाई। रास्वपा आफ्नो नीति र सिद्धान्तमा स्पष्ट रहेको जिकिर। अमेरिकी राष्ट्रपति बाइडेन भोलि इजरायल जाने निर्णय। इजरायली सेनाको योजना र गाजामा मानवीय सहायता बारे जानकारी लिने उल्लेख। र आईसीसी विश्वकप क्रिकेटमा श्रीलंकालाई हराउँदै अस्ट्रेलियाको पहिलो जित। श्रीलंका 5 विकेटले पराजित। अब समाचार विस्तारमा। गैर आवासीय नेपाली संघ एनआरएनको 11औं विश्व सम्मेलन एनआरए अन्तर्राष्ट्रिय महासभा र तेस्रो एनआरएन ज्ञान विश्व सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ। ज्ञान र रूपान्तरण समृद्धिको आधार नारासहित सुरु भएको विश्व सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभयो। सो क्रममा राष्ट्रपति पौडेलले गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था भएबाट उहाँहरूलाई नेपालसँग थप नजिक ल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कार्यमा ठोस योगदान गर्न र विश्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई एकताबद्ध गर्न एनआरएनले विगतदेखि नै भूमिका खेल्दै आएको भन्दै आगामी दिनमा समेत नेपालको समग्र विकासमा यसले थप भूमिका निर्वाह गर्ने बताउनुभयो।
नेपालको लगानीको अपार सम्भावनाको सदुपयोग गर्नुहोस् र तपाईहरू बसोबास गरेको मुलुकमा रहेका लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीको लागि अभिप्रेरित गर्नुहोस्। म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उचो हुनेछ। हाम्रो देश विकसित भए मात्रै तपाई सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूप्रति नेपाल सरकारले विभिन्न नीतिगत तथा कानुनी व्यवस्थाहरूको तर्जुमा गरेको छ। हालैको नागरिकता विधेयक त्यसमध्येको एक हो। अब यसको आफ्नै कथा छ, तपाईहरूले थाहा पाउनु भएको छ। नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपाली नागरिकता दिने व्यवस्था गरेकोबाट तपाईहरूलाई नेपालसँग थप नजिक ल्याउन मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको दृष्टिकोणबाट पनि वैभवशाली मुलुक हो। यहाँको जातीय, भाषिक, सांस्कृतिक, धार्मिक, जैविक विविधता विश्वकै लागि अनुपम छ। प्रकृति र संस्कृतिको यो अनुपम सङ्गमलाई जोगाउँदै देश र जनताको हित प्रवर्धन गर्दै विश्व समुदायमा नेपाल र नेपालीको विशिष्ट पहिचान गराउनु हामी सबैको राष्ट्रिय कर्तव्य हो। मेरो भनाइलाई टुङ्ग्याउने क्रममा तपाईहरूको दुई महत्त्वपूर्ण विषयप्रति ध्यान आकर्षण गराउन चाहन्छु। त पहिलो, नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरूको आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति तपाईहरू सचेत हुनुपर्छ। नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्न र समाजसित अटुट निकटता राख्न नयाँ पुस्तालाई समय समयमा नेपाल ल्याउने, यहाँको संस्कृति, सामाजिक परिवेश र तथा भूगोलसँग परिचित गराउनुहोला।
त्यस्तै परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नका लागि गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक नागरिकता दिइने पनि बताउनुभयो।
त्यसैगरी गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 तथा यसको नियमावली 2066 ले गैर आवासीय नेपालीहरूलाई विभिन्न सुविधा र सहुलियत उपलब्ध गराएको छ। गैर आवासीय नेपालीहरूले निश्चित अधिकार सहितको गैर आवासीय नेपाली परिचय पत्र पाउने, नेपालमा लगानी गर्दा विभिन्न सहुलियत तथा सुविधाहरू पाउने, नेपालमा बसोबास गर्न निश्चित मात्रामा घर जग्गा खरिद गर्न पाउने लगायतका व्यवस्थाहरू यस ऐन तथा नियमावलीमा रहेका छन्। त्यति मात्रै होइन, गैर आवासीय नेपाली विश्व सम्मेलन उच्चस्तरीय आयोजक समितिको नेतृत्व परराष्ट्र मन्त्री स्वयंले गर्ने प्रचलन रहिआएको छ। यस आयोजक समितिमा राष्ट्रिय योजना आयोगका माननीय सदस्य, नेपाल सरकारका विभिन्न मन्त्रालयका सचिवहरू लगायत उच्च पदस्थ पदाधिकारीहरू रहनुले पनि गैर आवासीय नेपालीहरूप्रति नेपाल सरकारको प्रतिबद्धता स्पष्ट हुन्छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा गैर आवासीय नेपाली सम्बन्धी विषय हेर्न बेग्लै महाशाखाको व्यवस्था गरिएको छ। यसरी नेपाल सरकारले गैर आवासीय नेपालीलाई प्रोत्साहन र सहजीकरण गर्न विगतदेखि नै विभिन्न खालका कानुनी, नीतिगत, संस्थागत र कार्यक्रमगत पहल र प्रयत्न गर्दै आएको छ। आवश्यकता अनुसार गैर आवासीय नेपाली सम्बन्धी ऐन तथा नियमावलीमा आवश्यक संशोधन र परिमार्जन गरी यस विषयलाई थप गतिशील र सार्थक बनाउन नेपाल सरकार सधैँ सकारात्मक रहिआएको छ। नेपाल सरकार तपाईहरूसँग अझ सहकार्य र हातेमालो गर्न चाहन्छ। हामी विदेश स्थित नेपाली नियोगहरूसँग मिली तपाईहरूले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला, संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रकाश ढकालले गैर आवासीय नेपालीलाई नेपालका आयोजनामा लगानी गर्न आग्रह गर्नुभयो। कार्यक्रममा संघका पूर्व अध्यक्ष लगायतलाई सम्मान गरिएको थियो। एनआरएनको सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। सरकारले गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा आज आयोजित एक कार्यक्रममा गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई गैर आवासीय नागरिकता प्रदान गर्दै सुरुवात गर्नुभएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यही असोज 29 गते कार्यकारी अध्यक्ष केसी र जिल्ला प्रशासन कार्यालय पर्वतले यही असोज 28 गते अध्यक्ष आचार्यका नाममा नागरिकता जारी गरेको थियो। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ। संविधान जारी भएको लामो समयपछि सरकारले नेपाल नागरिकता ऐन 2063 मा 2080 जेठ 17 गते भएको संशोधनबाट गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पचासौं लाख गैर आवासीय नेपालीहरूले नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्ने निर्णय लागू भइसकेको समेत बताउनुभयो।
गैर आवासीय नेपाली संघको दशौं महाधिवेशन समयमा सम्पन्न हुन नसकी संघभित्र केही असहमतिहरू पनि देखा परे र ती असहमतिहरूमाथि गम्भीर समीक्षा गरी सङ्घलाई एकताबद्ध बनाउन म आफू प्रधानमन्त्रीको पदमा हुँदा या नहुँदा पार्टी अध्यक्षको हैसियतले पनि सकेसम्म यसलाई एकताबद्ध गर्न मैले भूमिका खेलेको छु। त्यसको यहाँ म स्मरण गर्न चाहन्छु। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो। जसरी अहिले भर्खरै संस्थापक अध्यक्षको हैसियतले र दुवै कार्यकारी अध्यक्षले यसको महत्त्वबारे यहाँ टिप्पणी पनि गरि नै सक्नुभएको छ। अहिले मेरो नेतृत्वमा नयाँ सरकार बन्नासाथ सरकारले सम्माननीय राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो। सम्माननीय राष्ट्रपतिज्यूबाट सदर भएपछि उक्त विधेयक कानुनमा परिणत भएको छ, नियमावली पनि बनि नै सकेको छ। मैले भर्खरै सङ्घका अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीजीलाई गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण गरेको छु। यस अवसरमा कुल आचार्यजी लगायत तपाईहरू सबै साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ विदेशमा रहनुभएका लाखौं गैर आवासीय नेपालीहरूले यो नागरिकता कसरी र कस्तो सङ्घर्ष र पहलबाट प्राप्त भयो भन्ने तथ्य राम्रोसँग बुझ्नु भएको छ। सबै साथीहरू र सम्पूर्ण नेपाली जनसमुदायलाई पनि त्यसरी नै बुझाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा संघका अध्यक्ष कुल आचार्यले नेपाली नागरिकता पाएसँगै फेरि आफूहरूसँग भएको स्रोत साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपभोग गरेर मातृभूमिको सेवा गर्न पाउँदा भावुक बनेको बताउनुभयो।
देशको विकासमा डायस्पोराको भूमिका ठुलो हुन्छ भन्ने कुरा हाम्रा छिमेकी देशहरूले पनि देखाइसकेको छ। हामीले चीनलाई हेर्न सक्छौँ, भारतलाई हेर्न सक्छौँ। त्यस्तै अब हामी साँच्चै नै देशको विकासमा बाहिर बसेका नेपालीहरू साँच्चै सहभागी बन्न सक्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। यसै सिलसिलामा हामीले लामो समयदेखि उठाउँदै आएको जुन नागरिकताको कुरा थियो, त्यो नागरिकताको कुरा बेला बेलामा हामीले धेरै नै झौझकाउने गऱ्यौँ। मलाई लाग्छ यही कार्यकालमा हामी 20औंचोटि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अरू नेताहरूलाई पनि भेट्यौँ। जहिले पनि मेरो एजेन्डा हो यो, तपाईँहरूसँग ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले भन्ने गरेको छु, यो मातृभूमि हो। हामी मातृभूमिमा रहनको लागि अथवा मातृभूमिलाई को गुण तिर्नको लागि केही न केही गर्नुपर्छ भनेर बेला बेलामा कहिले डलर एकाउन्ट भयो भने पुँजी नेपालमा आउँछ र चलायमान हुन्छ भन्ने गर्छु भने अहिले मैले आफू जन्मेको माटो अथवा मातृभूमिको माटो बेचेर विदेशको माटोमा लगेर नमिसाइदिनुहोस्, त्यो मातृभूमिको माटो यहीँ राखिदिनुहोस्, त्यसले मात्रै हाम्रा सन्ततिलाई पनि नेपालसँग जोड्न सकिन्छ भनेर भनेको छु। यो नागरिकताले अझ त्यसमा बल पुग्नेछ भन्ने मेरो विश्वास छ र यो पहिलो नागरिकता ग्रहण गर्न पाउँदा म अत्यन्त भावुक र नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
उहाँले मातृभूमिको माटो विदेशको माटोमा नमिसाइदिन गैर आवासीय नेपालीहरूलाई आग्रह समेत गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ गैराती चीनको राजधानी बेजिङ पुग्नु भएको छ। बेजिङमा रहेको तासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चीनको पर्यावरण तथा वातावरण मन्त्रालयका उच्च अधिकारी चु युनले स्वागत गर्नुभएको थियो। उपप्रधानमन्त्री श्रेष्ठ चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ सियाहोङको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमणमा जानुभएको हो। उहाँले आउँदो कार्तिक 1 गते आयोजना हुने हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्च नीति र प्रगति बारेको छलफलमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्ने कार्यतालिका छ। यसैगरी चीनमा रहँदा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका आपतकालीन व्यवस्थापन मन्त्री वाङ स्याङसी बीच द्विपक्षीय भेटवार्ता हुने जनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले दशैं, तिहार, छठ लगायत चाडपर्वको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। नेता खनालले आज भिडियो मार्फत शुभकामना सन्देश जारी गर्दै नेपालीहरूको अग्रगमन र प्रगतिको कामना गर्नुभएको हो। शुभकामना सन्देशमा उहाँले नेपालको अवस्थाको पनि चित्रण गर्नुभएको छ। देशमा मूल्यवृद्धि भइरहेको, महँगी बढिरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा आम श्रमिक जनताले चाडपर्वमा कसरी मनाउने होला भन्ने परिस्थितिको सामना गर्नु परेको बताउनुभयो। नेपालमा वर्तमानमा देखा परेका सबै समस्या, विकृति, विसंगतिहरू दलाल पुँजीवादी व्यवस्थाले सिर्जना गरेको उल्लेख गर्दै उहाँले समाजवादी समाज निर्माण गर्नका लागि प्रयत्न भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ पुस्ताका नयाँ चाहना र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको बताउनु भएको छ। आज काठमाडौँमा पार्टीले आयोजना गरेको 2 दिने नीति मन्थन कार्यक्रमको समापन समारोहमा बोल्दै लामिछानेले पुराना दलहरूबाट युवा पुस्ताहरूले गरेको आशा भरोसा कायम गर्न नसक्ने देखिएकाले नयाँ पुस्ताका नयाँ चाहना र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको बताउनु भएको हो। उहाँले ढिलो दर्ता भएका आधारमा पार्टीलाई नयाँ भनेको नभई युगले खोजेको नयाँ पार्टी भएकाले नयाँ पार्टी भनेको जिकिर गर्नुभयो। जनताको चेतनालाई चुनौती नदिन उहाँले अन्य दललाई पनि अनुरोध गर्नुभयो।
आर्थिक रूपले समृद्ध समाज मात्र नबुझिदिनु होला, एउटा समृद्ध समाज बन्नको निमित्त सामाजिक आयाम, आर्थिक आयाम, राजनीतिक यी समग्र विषयहरू एक ठाउँमा नआइकन ठ्याक्कै चिट्ठा परे जसरी मुलुक समृद्ध हुने नै होइन। यस अर्थमा समग्रमा यसलाई बुझिदिनु हुन पनि मैले अनुरोध गरेँ यहाँहरूलाई। र नीति मन्थनका मार्फतबाट हामी यहाँबाट प्राप्त भएका सुझावहरूलाई प्राप्त गरेर अनि त्यसपछि मात्र हाम्रो बाटो तय गर्ने लागेका हौँ भन्ने प्रश्न पनि आएको होला, त्यो पनि होइन। राजनीतिक दलका रूपमा अगाडि आइसकेपछि कसरी जाने, कुन बाटो लिएर जाने भन्ने कुराको कुन सिद्धान्त अथवा यो लेफ्ट एन्ड राइटको लफडा छ, त्यस बिचबाट पनि कसरी जाने, आफू कहाँ रहने भन्ने कुरा पनि तय गर्नुपर्ने एउटा सुरुवाती दिनदेखि नै स्पष्ट पार्नुपर्ने कुरा रहन्छ र हामीले मूलभूत रूपमा ती कुराहरूलाई स्पष्ट पार्यौँ। एउटा इन्क्लुसिभ डेमोक्रेटिक पार्टीको रूपमा एउटा हामीले आफूलाई चिनाउँदै आयौँ। एउटा समावेशी उदार लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। मैले स्पष्ट पार्नुपर्दा एउटा उदार लोकतान्त्रिक, समावेशी उदार लोकतान्त्रिक पार्टीका नर्म्सहरू त्यो भन्ने बित्तिकै त्यसले अङ्गीकार गर्ने कुराहरू स्वतः त्यसभित्र समाहित हुन्छन् भन्ने अपेक्षासहित मैले यो कुरा बताएँ। तर त्यतिले मात्र हाम्रो समाजलाई मार्गदर्शन दिन सक्दैन। अथवा एउटा राजनीतिक दलले आफ्ना डकुमेन्टहरू सबैभन्दा खँदिलो बनाउँदैमा त्यसले समाजलाई असाध्यै धेरै योगदान दिन सक्छ भन्ने कुरा पनि होइन रहेछ। राजनीतिलाई एउटा व्यवसाय जस्तो बनाइएको छ, त्यसबाट मुक्ति दिन सकिन्छ। नयाँ पुस्ताको नयाँ चाहना र नयाँ पुस्ताका नयाँ चुनौतीहरूलाई सामना गर्नको निमित्त नयाँ ढङ्गले राजनीति सुरुवात हुनुपर्छ भनेर हामी आएका हौँ। हामीले ढिलो जन्मेको आधारमा नयाँ भनेर दाबी गरेका चाहिँ होइनौँ। धेरै राजनीतिक दलका नेताहरूले टिप्पणी गर्दाखेरि नयाँ हिजो भर्खरै आयो भनेर हामीले जन्मका आधारमा, ढिलो जन्मेका आधारमा, अस्ति भर्खर पार्टी दर्ता भएको आधारमा र हामीसँग समावेश भएका साथीहरूको नफुलेको दारी नखुलिएको कपाललाई दसी मानेर चाहिँ नयाँ भनेका होइनौँ। नयाँ भनेको यो युगले खोजेको नयाँ हो, संसारले खोजेको नयाँ हो। आज छिमेकका राष्ट्रहरू कहाँबाट कहाँ पुगिसके, तर आज हामी तिनलाई गाली गर्ने, स्वादअनुसार गाली गर्नुलाई नै राष्ट्रियताको कडी मानिरहेका छौँ। तिनले गरेका आर्थिक उन्नति, तिनले गरेका प्रगतिहरूलाई नहेरिकन खालि आलोचनामा रहेर राजनीति गर्ने परम्परा जुन एउटा पुस्ताले त्यो परम्पराभित्र आफूलाई राख्यो, त्यसका विरुद्ध हामीले होइन, अब नयाँ युगका नयाँ चुनौतीहरू छन्, तिनलाई समावेश गर्दै लिएर जानुपर्छ। त्यसका लागि राजनीतिमा विषय विज्ञहरूलाई समावेश गर्नु पर्यो भनेर हामी आएका हौँ। यो पोलिटिकल पार्टी चाहिँ नन पोलिटिसियनहरूको पोलिटिकल पार्टी बनेको छ अहिले, किनभने मुलुकलाई आवश्यकता परेको छ कि विभिन्न क्षेत्रमा क्षमतावान मान्छेहरूलाई ल्याउनु पर्ने र ती क्षमतावान मान्छेहरूका माध्यमबाट हामीले पोलिसी लेभलमा चाहिँ काम गर्न सकेनौँ भने मुलुकको कम्तीमा पनि 50 वर्ष अगाडिको बाटो हामी तय गर्न सक्दैनौँ भनेर हामीले यो हस्तक्षेप भन्नुहोस् अथवा यो एटेम्प्ट भन्नुहोस्, हामीले त्यो गर्ने प्रयास गरेका हौँ। र कतिपय अवस्थामा हामीले खेप्नु परेका आरोपहरू छँदैछन्। ती आरोपको जवाफका लागि देख्यौ त नीति छैन भने होइन, कत्रा विद्वान ल्याएर यहाँ नीति गऱ्यौँ, मन्थन गऱ्यौँ भनेर भन्नका लागि त्यो जवाफका लागि हामीले ल्याएका होइनौँ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो मुलुकमा नीति निर्माण गर्ने तहमा आइपुग्दाखेरि कयौँ कारणहरूले, विशेष गरेर राजनीतिक हस्तक्षेप र त्यो अज्ञानता होला अथवा त्यो धेरै कारणहरूले क्षमतावान मानिसहरू छुटे, किनभने उनीहरूले राजनीतिक दलको ढोका ढकढकाउन चाहेनन्, राजनीतिक दलहरूले उनीहरूलाई कहिल्यै सम्झेन, किनभने आफ्ना दलमा वरपर जो जो विज्ञ छन् तिनै देशका विज्ञ हुन् भन्ने एउटा भ्रम भन्छु म, त्यो रहिरह्यो। त्यसले गर्दा एउटा ठुलो तब्का यो देशको नीति निर्माणमा नै चुक्यो र भएका अहिले कर्मचारी तन्त्रभित्र रहेका पनि कयौँ पूर्व ब्युरोक्रेट्सहरू, अहिले नै जति मधुरमणजीलाई हामीले सुन्यौँ, अन्य पूर्व ब्युरोक्रेट्सहरूलाई सुन्यौँ, आज उहाँहरू जति स्पष्ट हुनुभएको छ स्वतन्त्र हुँदा, हिजो राजनीतिक हस्तक्षेपका कारण कर्मचारी तन्त्रभित्र समेत रहेको हस्तक्षेपका कारण यति खुल्न सक्ने वातावरण नै सिर्जना हुन सकेन। उहाँहरूलाई थाहा थियो के गलत भइरहेको छ, तर त्यो थाहा भएको कुरालाई पनि सुधार्न सक्ने वातावरण हिजो हुन सकेन। आम जनताले त एउटा आशा र अपेक्षा सहित नयाँ मानिसहरूलाई हेरौँ न भनेर हामीलाई वारवार्ती तपाईँहरूले आत्तीय जसरी भोट दिएको पनि होइन, जम्मा 20 सिट र उपनिर्वाचनबाट 21 सिट पुर्याएका हुन्। म धन्यवाद दिन चाहन्छु ती तमाम जनताहरूलाई जो परिवर्तन चाहन्छन् र परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलहरूप्रतिको विश्वासलाई निमिट्यान्न पार्नु भएको छैन। जनताको चेतनालाई चुनौती दिने हाम्रो त्यो हैसियत पनि छैन र त्यो चुनौती कसैले पनि नदिन पनि म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु।
लामिछानेले सामाजिक आर्थिक लगायतका आयामहरू एकै ठाउँ नआएसम्म समृद्ध समाज निर्माण हुन नसक्ने धारणा राख्नुभयो। रासोपा समावेशी उदार लोकतान्त्रिक पार्टी भएकाले आफ्नो नीति र सिद्धान्तमा स्पष्ट रहेको उहाँको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका तथा च्याङ्राहरूको बिक्री सुरु गरेको छ। कम्पनीले थापाथली कार्यालय परिसरबाटै दशैंका लागि छुट मूल्यमा जिउँदो खसी बोका र च्याङ्रा बिक्री वितरण सुरु गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले कम्पनीलाई यस पटक निकासा भएको बजेट र तोकिएको कोटा अनुसार 2000 खसी बोका र 1000 च्याङ्रा खरिद गरेर बिक्री वितरण सुरु गरिएको बताउनुभयो। उहाँले हेटौडा र दाङबाट 1-1 हजार खसी बोका तथा हिमाली जिल्लाहरूबाट 1000 च्याङ्रा खरिद गर्ने प्रक्रियामा रहेको र केही आइपुगेर बिक्री सुरु गरिएको बताउनुभयो। उहाँले अहिले ढुवानी भाडामा वृद्धि भए पनि कम्पनीले जनतालाई सहुलियत होस् भन्ने उद्देश्यले बजार मूल्य भन्दा प्रति केजी 10 रुपैयाँको छुटमा जिउँदो खसी बोका 670 रुपैयाँ र च्याङ्रा 1250 मा बिक्री गरिरहेको जानकारी दिनुभयो।
यसपालि हामीले 2000 गोटा खसी बोका र 1000 च्याङ्रा ल्याउने हाम्रो बजेट भएको हो। बजेट निकासा भएर त्यो अनुसार हामीले कार्यान्वयन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामीले आदेश दिएर हेटौडाबाट र तुलसीपुर दाङबाट 1-1 हजार गोटा खसी बोका खरिद गर्ने प्रक्रियामा छौँ र कतिपय आइपुगिसकेको अवस्था चाहिँ यहाँहरूले हेरिसक्नुभयो होला र त्यस्तै च्याङ्रा पनि आइसकेको अवस्था छ र बिक्री प्रवर्धन भइसकेको छ। यसको मूल्यको हिसाब गर्नुहुन्छ भने अहिले ढुवानी भाडामा केही बढोत्तरी भए तापनि हामीले जनतालाई सहुलियत होस्, सरल तरिकाले धेरै पैसा व्यवहार नपरोस् भनेर गत सालकै दरमा हामीले निर्धारण गरेका छौँ। त्यो अनुसार बिक्री वितरण भइरहेको अवस्था छ। समय बिक्री भएको छ भने हामीले 1250मा बिक्री वितरण गरेका छौँ। खसी बोका पनि 700, यस्तो हेल्थी खसीको 700 रुपियाँ छ, हामीले 670मा दिएका छौँ। अब अवश्य पनि हेर्नुहोस्, यहाँहरू अब मिडियालाई मैले ढाँट्ने छट्ने कुरा केही छैन, यहाँले गएर बुझ्न सक्नुहुन्छ। अब सानो खसीको 600 रुपियाँ पनि भन्न सक्छ कसैले, भन्नलाई, भाउ भन्नलाई, तर दिँदाखेरि नदिन सक्छ, त्यो कुरा अलग हुन्छ। हामी कहाँ यहाँ कुनै किसिमको अर्को कुरा के हुन्छ भने हामी कहाँ हामीले टेस्टेड ऊबाट डक्टरबाट प्रिस्क्राइब गरेर मात्रै हामीले बिक्री प्रबन्धन स्वस्थ खसी पाउनुहुन्छ, सुनिश्चित मूल्यमा ठगिनुहुन्न, तौलमा ठगिनुहुन्न। हामीले बाकायदा यो नापतौल विभागबाट केही दिन, धेरै पहिला पनि होइन, आजभन्दा 2-3 दिन पहिला नै हामीले त्यसलाई चाहिँ ढकाँटालाई परीक्षण गरेर एकदम कुनै किसिमको नहोस्, कुनै किसिमको तलमाथि नपरोस् भनेर त्यसरी हामीले राखेका छौँ।
कम्पनीले शुद्ध र स्वास्थ्य खसी बोकाको सिङमा हरियो र कमसल खसी बोकाको सिङमा रातो रङ लगाएको छ। खसी बोका बिक्री गर्न थालेपछि खसी बोका लिनेहरूको भिड समेत लागेको छ। नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आजा गरिएको छ। घटस्थापना गरेसँगै देवीका 9वटा रूपको पूजा गर्ने परम्परा अनुसार मंगलबार चन्द्रघण्टाको पूजा गरिएको हो। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधनामा वीरता तथा निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको तेस्रो दिन आज विभिन्न शक्तिपीठहरूमा माता भगवती दुर्गाको एक रूप चन्द्रघण्टाको पूजा आराधना गरिएको छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने प्रचलन अनुसार आज चन्द्रघण्टाको पूजा गरिन्छ। पूजा आजका लागि आज बिहानैदेखि शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। नवरात्रको अवधिभर विभिन्न देवी देवता र शक्तिपीठहरूमा एकचित्त र एकाग्र भई व्रत बस्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। हिन्दू धर्मावलम्बीहरूको विधिपूर्वक घर घरमा घटस्थापना सुरु गरेसँगै नवरात्र सुरु भएको हो। घटस्थापनादेखि विजयदशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। यस अवसरमा दुर्गादेवीको विशेष पूजा आराधना गरिन्छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथौं दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधकमा वीरता र निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास रहिआएको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्टा जस्तो देखिने हुँदा यी देवीलाई चन्द्रघण्टा भनिएको धर्मशास्त्रहरूमा उल्लेख छ। उनी क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी प्रविधि नाश गर्न, सज्जनको रक्षा गर्न अवतरण गरेको श्रीमद् देवी भागवत लगायतका ग्रन्थमा उल्लेख गरेको पाइन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रविधिको प्रतीकको रूपमा रहेका चन्द्र, मुण्ड, शुम्भ, निशुम्भ र रक्तिबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा हुन्छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीदेवी भागवत लगायत अन्य देवी स्तोत्रम एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा देशैभरका शक्तिपीठ पलाञ्चोक भगवतीका साथै काठमाडौँ उपत्यकाका नक्साल भगवती, शोभा भगवती, नाला भगवती लगायतका देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। घटस्थापनामा छरेर उमारिएको जमरा विजयदशमीका दिन देवीको प्रसादका रूपमा लगाउने गरिन्छ। विजयदशमीको दिन देवी विसर्जन गरेपछि शुभ साइतमा मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गर्ने प्रचलन रहेको छ। यस अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले श्रद्धाका साथ बडा दशैं मान्यजनहरूबाट टीका, जमरा र आशीर्वाद लिने र दिने गरी धुमधामका साथ मनाउने प्रचलन छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा असत्यमाथि सत्यका साथै विजय होस् भन्ने हाम्रो पनि शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
सरकारले इजरायलमा रहेका थप 19 जना नेपालीको उद्धार गरेको छ। 10 दिन अघि प्यालेस्टाइनको हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेपछि नेपाल फर्किन चाहेका थप 19 जनालाई सरकारले भारतको नयाँ दिल्ली हुँदै नेपाल ल्याउन थालेको छ। आज उनीहरू स्पाइस जेटको विमान मार्फत भारतको नयाँ दिल्ली आउने र त्यहाँबाट नेपाली दूतावासको पहलमा सडक यात्रा हुँदै कैलालीको गौरीफन्टा नाका आइपुग्ने परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो। भारतले आफ्ना नागरिकको उद्धार गर्न विमान पठाएको थियो। नेपालले कूटनीतिक पहल गरेर भारतीय नागरिकसँग 19 जना नेपालीको पनि उद्धार गरेको हो। नेपालीहरू भोलि बुधबार बेलुकासम्म कैलाली आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
सरकारले यसअघि नेपाल एयरलाइन्सको जहाज पठाएर 254 जना नेपालीको उद्धार गरेको थियो। पढाई र रोजगारीका लागि इजरायलमा झण्डै 5000 जना नेपाली रहेका 503 जनाले देश फर्किन चाहेको भन्दै आवेदन दिएका छन्। स्कुल बस दुर्घटनामा परी विद्यार्थीको मृत्यु भएपछि बाँकेको खजुरा क्षेत्र शोकमा डुबेको छ। खजुरा गाउँपालिका सबै निजी तथा सामुदायिक विद्यालय आज बन्द भएका छन्। खजुरा गाउँपालिकाको शिक्षा शाखा प्याप्सन र एन प्याप्सनले विद्यालयलाई शोक बिदा दिएका हुन्। दीपक बोर्डिङ स्कुलको ना 4 ख 651 नम्बरको बस खजुरा गाउँपालिका वडा नम्बर 5 स्थित जेठी नालामा खस्दा कक्षा 6 मा अध्ययनरत 11 वर्षीय विद्यार्थी जितु नेपालीको मृत्यु भएको थियो। विद्यार्थी छाड्न सिमलघारीतर्फ जाँदै गरेको अवस्थामा उक्त बस सोमबार अपराह्नतिर दुर्घटनामा परेको थियो। उपचारका लागि नेपालगञ्ज आएकी दंगी शरण गाउँपालिका 1 की सीता बस्नेत किनमेल गर्न रूपडिया गएकी थिइन्। रूपडियामा सामान सस्तो मूल्यमा पाइने सुनेकी उनी नेपालगञ्जको दर भाउ नबुझेर सिधै उता गएकी हुन्। उनीसँगै आएका थप 3 जना पनि रूपडिया पुगेर सामान किने। दशैंको सामान किन्न जाने उनीहरू जस्तै दैनिक सयौं नेपाली रूपडिया पुग्छन्। दशैंका बेला समेत नेपालगञ्ज सुनसान हुने गर्छ। घट स्थापनासँगै हिन्दू धर्मावलम्बीको घरमा दशैं भित्रिएको सँगै दशैंको चहल पहल बढेको छ। दशैं मनाउन देश विदेशबाट नेपाली घर फर्किने क्रम जारी छ। किनमेल गर्ने र घर सिँगार्ने चटारो छ यति बेला। तर दशैंले नेपालगञ्ज बजारलाई छुन सकेको छैन। नेपालीहरू किनमेलका लागि सिधै भारतीय बजार रूपडिया गएपछि नेपालगञ्ज सुनसान भएको हो। नेपालीका कारण नेपालगञ्जको सीमावर्ती भारतीय रूपडिया बजार मौलाउँदै छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संस्कृति र अधिकारलाई कसैले पनि बिर्सन नहुने बताएका छन्। नेपाल प्रहरीको 68औं वार्षिक उत्सव 2080 का अवसरमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयले आज बुटोलमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री चौधरीले नेपाल प्रहरीले सकेसम्म मेलमिलापको नीति लिएर काम गरेको र नेपाल प्रहरी कानून पालना गराउने, आपराधिक घटनाको अनुसन्धान गरेर कानून कार्यान्वयन गराउने कार्यमा अब्बल रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सरकारका गृहमन्त्री सन्तोष कुमार पाण्डेले प्रहरीको कार्यदक्षताका हिसाबले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित भएको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीले नेपाल प्रहरीले जनताको सेवा र राष्ट्रले सुम्पेको जिम्मेवारी विचलित नभई पूरा गरेको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीको कर्तव्य पालनाका सिलसिलामा विभिन्न घटनामा वीरगति प्राप्त गरेका शहीदका परिवारलाई सम्मान गरिएको थियो। तिहार तथा छठ पर्व अगाडि नै सिर्सिया नदी प्रदूषण नरोकिए सिलबन्दी गरेर उद्योगलाई कारबाही गरिने निर्णय भएको छ। वीरगञ्ज महानगरपालिकामा सोमबार उद्योगी व्यवसायी, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि बीच बसेको बैठकले उद्योगहरूबाट निस्किने रसायनयुक्त लेदो तथा फोहोर प्रशोधन गरेर मात्रै नदीमा पठाउनु पर्ने र त्यसो नगरेको नपाए उद्योगहरू सिल गरी नियम बमोजिम जरिवाना तिराउने निर्णय गरिएको हो। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले नदी प्रदूषण गरे उद्योगमा सिलबन्दी गरेर कारबाही गर्ने चेतावनी दिएपछि सिर्सिया नदीमा भइरहेको प्रदूषण नियन्त्रणका लागि आवश्यक काम गर्न उद्योगीहरू पनि तयार भएका छन्। बैठकले वीरगञ्ज महानगरभित्र सञ्चालित हरेक उद्योगले 6-6 महिनामा सो अनुगमन मूल्याङ्कन प्रतिवेदन महानगरमा बुझाउनु पर्ने निर्णय पनि गरेको छ। यस्तै उद्योगीहरूले सिर्सिया नदीमा प्रदूषण गर्न नरोके वीरगञ्ज महानगरपालिका र वातावरण संरक्षण ऐन 2077 तथा वातावरण नियमावलीले तोके बमोजिमको कारबाही प्रक्रिया अघि बढाउने निर्णय भएको छ। काठमाडौँको गंगबुमा रहेको नयाँ बस पार्कमा हेल्थ डेस्क स्थापना गरिएको छ।
महानगर प्रहरी टोलीले दशैंमा घर जाने यात्रुलाई लक्षित गरी यात्रुको स्वास्थ्य परीक्षणका लागि डेस्क स्थापना गरेको हो। महानगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टले हेल्थ डेस्क मार्फत उच्च रक्तचाप जाँच, प्राथमिक स्वास्थ्य उपचार र आवश्यक औषधि वितरण गरिएको बताउनुभयो। हेल्थ डेस्कमा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को टोली खटाइएको छ। उहाँले 2 दिनमा 500 भन्दा बढी यात्रुले स्वास्थ्य सेवा लिएको बताउनुभयो। यस्तै महानगरपालिकाको टोलीले नयाँ बस पार्कमा यात्रुका लागि पिउने पानीको समेत व्यवस्था मिलाएको छ। अब अर्थ समाचार। शेयर बजार नेप्से आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.18 अङ्कले बढेर 1864.62 बिन्दुमा पुगेको छ। आज होटेल, निर्जीवन बीमा र व्यापार बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै एनआइबिएल प्रगति फन्डको शेयर झण्डै 7.5%, श्वेतगंगा जलविद्युत कम्पनीको शेयर झण्डै 7% तथा सिद्धार्थ इक्विटी फन्ड र मेगा म्युचुअल फन्डको शेयर 6.5%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै हातफे इन्भेस्टमेन्ट कम्पनीको शेयर 8.5%ले घटेको छ। आज 38,13,000 किता शेयर 1 अर्ब 84 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हातफे इन्भेस्टमेन्ट कम्पनीको 4 करोड 62 लाख र श्वेत गंगा जलविद्युत कम्पनीको 4 करोड 33 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन भोलि इजरायल जाने भएका छन्। राष्ट्रपति बाइडेनले कोलोराडो भ्रमणको योजना रद्द गरेर इजरायल जान लागेको अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्यालेस्टिनको विद्रोही समूह हमासले गरेको आक्रमणपछि इजरायलले गरिरहेको जवाबी आक्रमण र अबको योजना बारेमा जानकारी लिन उहाँ इजरायल जान लागेका हुन्। उनले गाजामा मानवीय सहायताको अवस्था बारेमा पनि जानकारी लिने कार्यक्रम रहेको छ। यस्तै बाइडेन इजरायल भ्रमणपछि मध्यपूर्व सुरक्षाको बारेमा छलफल गर्न जोर्डन जाने कार्यक्रम रहेको छ। इजरायली सेनाले गाजामा रकेट आक्रमण गरिरहेको छ। यस्तै हमासले पनि सीमा क्षेत्र सहित इजरायलको राजधानी तेल अभिभमा रकेट प्रहार गरिरहेको छ। अहिले गाजा क्षेत्रको जनजीवन अस्तव्यस्त रहेको छ। इजरायलले रोकेको पानी, औषधि र खाद्यान्नको आपूर्ति पुनः खुला गरे पनि सहज भएको छैन। गाजाका 10 लाख भन्दा धेरै मानिस विस्थापित भएका छन्। उत्तरी गाजाका प्राय भवनहरू भत्किएका छन्। 10 दिनदेखि चलिरहेको युद्धमा दुवैतर्फका गरी 4150 जना भन्दा धेरै मारिएका छन्। अब खेल समाचार। नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिक 25 गतेदेखि पन्जी प्रतियोगिता गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। प्रतियोगिता अन्तर्राष्ट्रिय पन्जी प्रतियोगिताको नियमअनुसार खेलाइनेछ। खेलका दौरान कुनै विवाद भए आयोजकको निर्णय नै अन्तिम हुने युवा संघ नेपाल साइबर सर्कल प्रमुख अजित लामाले बताउनुभयो। उहाँले खेलको विजेतालाई 2 लाख, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000 पुरस्कार दिइने बताउनुभयो। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 रुपैयाँ पाउनेछ। भारतमा चलिरहेको आईसीसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले पहिलो जित प्राप्त गरेको छ। लगातार दुई खेलमा पराजित भएको अस्ट्रेलियाले गैराती लखनौमा सम्पन्न खेलमा श्रीलंकालाई 5 विकेटले पराजित गरेको हो। श्रीलंकाको लगातार तेस्रो हार हो। श्रीलंकाले दिएको 210 रनको लक्ष्य अस्ट्रेलियाले 35 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गरेको छ। अस्ट्रेलियाका जोस इङ्ग्लिसले सबैभन्दा धेरै 58 रन बनाएका छन्। श्रीलंकाका दिलसन मधुशन्काले 3 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 43 ओभर 3 बलमा सबै विकेट गुमाएर 209 रन बनाएको थियो। श्रीलंकाका कुशल परेराले 68 रन बनाएका छन्।
अस्ट्रेलियाका एडम जम्पाले 4 विकेट लिएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एनआरएनको 11औं विश्व सम्मेलन आजदेखि काठमाडौँमा सुरु। नेपालको विकासमा यसले थप भूमिका निर्वाह गर्ने राष्ट्रपति पौडेलद्वारा विश्वास व्यक्त। चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङको निमन्त्रणामा गृहमन्त्री श्रेष्ठ बेजिङमा हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चको प्रगतिबारे सम्बोधन गर्ने। नयाँ पुस्ता र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको रास्वपा सभापति लामिछानेको भनाई। रास्वपा आफ्नो नीति र सिद्धान्तमा स्पष्ट रहेको जिकिर। अमेरिकी राष्ट्रपति बाइडेन भोलि इजरायल जाने निर्णय। इजरायली सेनाको योजना र गाजामा मानवीय सहायता बारे जानकारी लिने उल्लेख। र आइसिसी विश्वकप क्रिकेटमा श्रीलंकालाई हराउँदै अस्ट्रेलियाको पहिलो जित। श्रीलंका 5 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।